लगभग अब यो ढलान भइसकेपछि केही समयमा चाहिँ अब गाडी गुड्छ नै, 20-25 दिन त अझै लाग्छ होला। त्यही पनि अहिले हेभी हेभी गाडी यसरी आएर ढलान गर्दैछ। यो बिनयी खोला पुल अहिले भने यतिसम्म बनिसकेको छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब डाइभर्सन उतातिर बगाएको बगाइ छ र यतातिर यो पुल यसरी बन्दैछ। यो पुल चाहिँ दुवै साइडमा तपाईँले यति बेला देख्न सक्नुहुन्छ, यो यसरी साइड बार चाहिँ ढलान भइसकेको छ र अब अगाडिपट्टि पनि केही हुँदैछ र जुन दृश्य म तपाईँलाई आज देखाउँदैछु। ल नयाँ पुलबाट भिडियो बनाउँदै है। ल ठिक छ। यति बेला म दुम्कीबास स्थित बिनयी खोलाको निर्माण हुँदै गरेको पुल र सँगै भत्किएको भाँचिएको पुल आइपुगेछु र यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। अहिले यो पुलको अवस्था भने यस्तो छ। पुलको दुवै साइडमा ढलान हुँदैछ। नयाँ पुल यसरी नयाँ पुल भने ढलान भइरहेको अवस्था हामी देख्न सक्छौँ र यताबाट भत्किएको पुलबाट पनि आवत जावत गरिरहेका छन्। यो भत्किएको पुलबाट आवत जावत गर्दैछ। हेर्नुहोस्, यहाँबाट बाइक लाने काम भइरहेको छ। यसरी पुरानो पुलबाट बाइक लाँदैछन्, जाँदैछ। गाह्रो गाह्रो तरिकाले गइरहेको अवस्था हो। ल हेर्नु, पुलबाट यसरी बाइक लाँदैछ। त्यहाँनिर चाहिँ भाँचिएको छ, तारहरू छन्, त्यो तारबाट चाहिँ अलिकति उकाल्न गाह्रो, नत्र भने सजिलै छ। यो बिनयी खोलाको पुल, बिनयी पुल, नयाँ पुल र यतापट्टि ढलान भइरहेको अवस्था छ, जुन चाहिँ म तपाईँलाई आज देखाउँदैछु। यसरी यो ढलान हुँदैछ, हेर्नुहोस् हेर्नुहोस्। लगभग अब यो ढलान भइसकेपछि केही समयमा चाहिँ अब गाडी गुड्छ नै, 20-25 दिन त अझै लाग्छ होला। त्यही पनि अहिले हेभी हेभी गाडी यसरी आएर ढलान गर्दैछ। के हो? अनि तपाईँहरूको ढलान यहाँ चल्दैछ?
हजुर।
उताबाट झर्नुभयो, दाउनेबाट तल झर्नुभयो?
दाउनेमा यो गाडी गएकै छैन, जाम लागेर।
ए पुरै जाम छ है उता माथि?
पुरै जाम छ, हेर्नु न यता।
ए साइकल आइरहेको छ है यताबाट। ल ब्रदर, यहाँ चाहिँ साइडबाट ढलान हुँदैछ।
अब 20-22 दिनमा चल्ला है गाडी यहाँबाट नि, नचले त उपाय नै छैन अब।
चल्ला उपाय छैन न।
खोलामा बाढी गएकै गएछ, डाइभर्सन बगाएको बगाइछ।
यो रेलिङ तयार भएपछि गाडी पुग्छ।
हो। अहिले म दुम्कीबास स्थित यो बिनयी खोलाको यो बिनयी पुलको दृश्य देखाइरहेको छु, जुन चाहिँ तपाईँले यो साइड बार जुन छ रेलिङ यो चाहिँ बन्दैछ र आधी भागमा चाहिँ लगभग बनिसकेको छ भने अब आधीमा बाँकी छ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र काम चाहिँ फटाफट भइरहेको छ भने यो ढलानको काम सबै सकिसकेर भने अहिले अब यो रेलिङ अर्थात् साइड बार चाहिँ बनिसकेपछि यहाँबाट पक्कै पनि आवत जावतको लागि सहज हुनेछ। अब 20-22 दिन अझ चाहिँ त्यसपछि चाहिँ यहाँबाट पनि गाडी जान सक्छ भन्ने चाहिँ अनुमान छ, मेरो अनुमान मात्रै हो। र तपाईँले यसरी यो देख्न सक्नुहुन्छ। र अगाडितिर दुम्कीबासमा भने निकै ठुलो जाम लागेको छ र यतापट्टि यो पुरानो पुल र बिनयी खोलामा चाहिँ बाढीको बहाव बढिरहेको छ। त्यस्तो छ धराप के त्यहाँनिर चाहिँ ओहो हो हो त्यस्तो छ हो। ल नयाँ पुलबाट भिडियो बनाउँदै है। ल ल ठिक छ ठिक छ। यो पुरानो भाँचिएको पुलबाट यसरी बाइक गइरहेछ। यही हो अहिलेको अवस्था, पुलको अवस्था। तपाईँले देखिराख्नु भएको यो पुलको अवस्था हो।